नमस्कार अनि हार्दिक स्वागत छ। यो प्रत्यक्ष प्रसारण सुनिरहनु भएको छ, हेरिरहनु भएको छ तपाईँले मुकुन्द सेन टेलिभिजनको विशेष प्रस्तुति इलेक्सन अपडेटमा यहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। विशेष गरी हामी विभिन्न स्थानबाट यो स्थानीय तहको निर्वाचनको अपडेट गर्ने प्रयास गरिरहेका छौँ। कार्यक्रम इलेक्सन अपडेट मार्फत हामी आइरहेका छौँ तपाईँ समक्ष। हामी गैँडाकोट नगरपालिकाका विभिन्न स्थानमा मतदानको क्रममा विभिन्न केन्द्रमा पुगिरहेका छौँ र त्यहाँबाट प्रत्यक्ष प्रसारण गर्ने प्रयास गरिरहेका छौँ। यसै क्रममा हामी गैँडाकोट नगरपालिकाको वडा नम्बर 16 मा आइपुगेका छौँ। वडा नम्बर 16 मा तपाईँ देख्न सक्नुहुन्छ यति बेला कि थुप्रै मतदाताहरू आउने क्रम जारी छ। वडा नम्बर 16 मा अहिले करिब 12:45 बजेसम्मको मतदानको स्थिति हेर्ने हो भने करिब 750 मत खसिएको अवस्था छ। 1854 मतमा 750 मत खसिएको हामीले जानकारी प्राप्त गरेका छौँ। करिब करिब 50% मत खस्न लागिसकेको छ भने आउने क्रम जारी छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला कि थुप्रै आम सर्वसाधारणहरू लाइनमा बसेर मतदान गर्ने क्रममा हुनुहुन्छ, आउने क्रममा हुनुहुन्छ। र गैँडाकोटको वडा नम्बर 16 मा यो खालको रहेको छ। करिब 1854 जना कुल मतदातामध्ये 750 जनाले मतदान गरिसक्नु भएको छ र अहिले करिब 1 बज्न लागिसकेको छ। अब 4 घन्टा मात्रै बाँकी छ। यो 4 घन्टामा कति मत खस्छ त्यो भने हामी 5 बजेपछि मात्र तपाईँलाई बताउन सक्नेछौँ। यति बेला मुकुन्द सेन टेलिभिजनको यो युनिट 16 नम्बरको युनिक बोर्डिङ स्कुलको यो मतदान केन्द्रमा हामी आइपुगेका छौँ र यहाँ भएका निर्वाचनको क्रममा भएका विभिन्न गतिविधिहरूलाई हामीले क्यामेरामा कैद गर्ने प्रयास गरिरहेका छौँ। तपाईँलाई प्रत्यक्ष रूपमा हामीले यहाँ भएका विभिन्न निर्वाचनसँग सम्बन्धित गतिविधिहरू र खास गरी निर्वाचनमा खटिएका व्यक्तित्वहरू र उम्मेदवारहरूसँग हामी कार्यक्रममा कुराकानी गर्नेछौँ। यति बेला भने यो माइक्रोफोन सहकर्मी सूर्यप्रकाश भूषालज्यूलाई म हस्तान्तरण गर्दछु।
आदरणीय दर्शकहरू, फेरि पनि तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। इलेक्सन अपडेटको यो विशेष कार्यक्रममा हामी छौँ। मुकुन्द सेन टेलिभिजनको यो विशेष कार्यक्रम, विशेष गरी स्थानीय तहको निर्वाचन आज वैशाख 30 गते मुलुकभर नै सम्पन्न हुँदैछ र यसैको पेरिफेरीमा रहेर हामी विभिन्न मतदान केन्द्रमा पुगेर त्यहाँको वस्तुस्थिति र मतदान प्रक्रिया कसरी चलिरहेको छ त्यसको बारेमा तपाईँलाई हामीले संक्षिप्त जानकारी दिने प्रयास गरिरहेका छौँ। यति बेला हामी गैँडाकोट नगरपालिका अन्तर्गत 16 नम्बरमा आइपुगेका छौँ र 16 नम्बरमा रहेको यो युनिक बोर्डिङ मतदान केन्द्रमा हामी यहाँ छौँ र यहाँका मतदाताहरू, यहाँका उम्मेदवारहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। समग्रमा यो करिब 5 वर्षपछि फेरि आएको यो स्थानीय तहको निर्वाचनले आम जनतालाई, मतदातालाई कतिको हौसाएको छ र विशेष गरी उम्मेदवारहरूले कस्तो धारणा, कस्तो महसुस गरिरहनु भएको छ त्यो पनि हामी बुझ्ने प्रयास गरिरहेका छौँ। यति बेला हामीले वडा नम्बर 16 का गैँडाकोट नगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष पदका उम्मेदवार गोवर्धन ग्यावलीलाई हामीले यहाँ पाएका छौँ र आजको यो मतदान कसरी चलिरहेको छ, विशेष गरी उहाँ एउटा जनप्रतिनिधिका रूपमा उम्मेदवारी दिइरहँदा आम जनताहरूको अपेक्षा कस्तो छ, कसरी जनताहरू यो मतदाताहरू चाहिँ यो चुनावमा सहभागी जनाइरहेका छन्, हामी उहाँसँग छोटो प्रतिक्रिया लिने कोसिस गरिरहेका छौँ। स्वागत छ तपाईँलाई कार्यक्रम।
धन्यवाद।
गोवर्धनजी, जस्तो अब लगभग आधी आधी मतदान यहाँ भइसकेको अवस्था छ, जनप्रतिनिधिका रूपमा आउँदै हुनुहुन्छ, आफ्नो उम्मेदवारी पनि दिइसक्नु भएको छ र अब मतदाताहरूले पनि मतदान गर्ने क्रम चलिरहेको छ, पृष्ठभूमिमा हामी देखाइरहेका छौँ। कस्तो अनुभव पाउनु भएको छ, विशेष गरी जनताहरूको अपेक्षा कस्तो छ, मत दिन आइरहँदाखेरि उहाँहरूको चेहरामा भनौँ न, उहाँहरूको चाहिँ एउटा सोचमा कस्तो खालको अपेक्षा राखेको पाउनु भएको छ आम जनताले?
यस्तो छ, सकारात्मक रूपमा छ। किन त भन्दा जनताले आफ्नो अधिकार हो, उम्मेदवारले घर घर मत मागिसक्यो र जनताले आफ्नो कसलाई मत दिने भन्ने कुरा मनस्थिति तयार गरेर आइसकेपछि उत्साहजनक मतदान भएको छ। त्यसमा म ढुक्क छु। जनताले चाहिँ फेरि पनि चाहिँ आफ्नो उम्मेदवारी राम्रो चुन्नेछन्, हाम्रो नभइकन राम्रो चुन्नेछन् भन्ने कुरामा म विवस्त छु।
अब जस्तो विगत 5 वर्ष अगाडि भनौँ पनि निर्वाचन भएको थियो, त्यहाँ पनि विभिन्न जनप्रतिनिधिहरूले विभिन्न आश्वासनहरू बाँडेका थिए, कति पुरा भए भएनन् त्यो जनताले देखिरहेको अवस्था छ। अब यो बेला पनि केही जनप्रतिनिधिहरू दोहोरिएका होलान्, तर धेरै नयाँ उम्मेदवारका रूपमा रहेका छन्। खासमा जनताहरूको चासो केमा हुँदो रहेछ अथवा कस्तो खालको उम्मेदवार आइदिए हुन्थ्यो अथवा उम्मेदवारहरूले के के गरिदिए हुन्थ्यो भन्ने चाहना राख्दा रहेछन्, के पाउनु?
यस्तो अब मैले के कुरा भेटाएको छु भने म पनि विगतको उम्मेदवारै हो, विजयी उम्मेदवारै हो। अहिले केही टेक्निकल कमी कमजोरी हुनाले मैले स्वतन्त्र उम्मेदवारमा हालेको छु र जनताको चाहना अनुसारले ल तैँले जसरी पनि चाहिँ उम्मेदवारी दिनुपर्छ भन्ने चाहिँ जनताको चाहना भएर त्यही भएर मैले स्वतन्त्र उम्मेदवार हालेँ। र त्यसो हुनाले जनताले के चाहँदा रहेछ भने विकास चाहँदो रहेछ, विकासलाई हेर्दा रहेछ। मैले पनि अब इमान्दारी रूपमा भन्नुपर्दा 5 वर्षको दौरानमा मैले गैँडाकोट 1 देखि 18 नम्बर वार्डमा 16को जति विकास भएको जस्तो कोही लाग्दैन र म विवस्त पनि छु, विश्वास पनि छ जनताले त चाहिँ मत गर्नेछन् भन्ने कुरा विवस्त छु। कामको दौरानमा भोट दिनेछन् जनताले।
भनेपछि विकास गर्ने जनप्रतिनिधिहरूलाई चुन्नको लागि मतदाताहरू भनौँ न पहिलो प्राथमिकता चाहिँ विकास प्रेमी होस् आफ्नो जनप्रतिनिधि भन्ने चाहना राख्ने गर्छ।
त्यो त स्पष्ट हो। किन त भन्दा मलाई यो अमरापुरीको सन्दर्भमा मलाई खानेपानीको चुनावले पनि केही देखाएको छ, काम गरेको मान्छेलाई भोट हालिदिनुपर्छ भन्ने कुरा यहाँ देखाइसकेको छ, यो जनताले बुझिसकेका छन्। अहिले पार्टीका झोले बनेर भोट हाल्ने स्थिति मैले देख्दिनँ है। स्पष्ट रूपमा चाहिँ जनताको काम गर्ने उम्मेदवारको खोजीमा छन् र जनताले त्यही गर्नेछन्।
जनतामा पनि त्यो खालको एउटा चेतना स्तर आइसकेको पाउनु भएको छ।
आइसक्यो। किन त भन्दा मलाई विगत खानेपानीले देखाएको छ कि विगत खानेपानीमा उहाँको एउटा चाहिँ टोल समाजमा उहाँको त्यति राम्रो नहुँदा नहुँदा पनि भोट त झऱ्यो त। किन त कामको लागि झरेको हो नि त भोट। उहाँको राजनीति आस्थाको रूपमा चाहिँ भोट त थिएन त, तर कामको आधारमा भोट झऱ्यो। अहिले पनि जनताले त्यही गर्नेछन्, निष्पक्ष रूपमा कामको आधारमा चाहिँ भोट झार्नेछन्। म चाहिँ विवस्त रूपमा छु, जनताले विश्वास फेरि पनि मैले जनताको विश्वास जितेको छु भन्ने कुरा म विवस्त छु।
हस्, धेरै धेरै धन्यवाद सर।
धन्यवाद हजुर।
उहाँ हुनुहुन्थ्यो गैँडाकोट नगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष पदका उम्मेदवार गोवर्धन ग्यावली। विशेष गरी हामीले 5 वर्षपछि आएको यो स्थानीय तहको निर्वाचनमा आम मतदाताहरूले कस्तो किसिमले मतदान गरिरहेका छन् अथवा भनौँ के खालका चाहना राखेका छन् जनप्रतिनिधिहरू मार्फत अनि कतिको उत्साहित देखिएका छन्, हामी त्यो पनि बुझ्ने प्रयास गरिरहेका छौँ। यति बेला हामी गैँडाकोट नगरपालिका अन्तर्गत वडा नम्बर 16 मा रहेको युनिक बोर्डिङ स्कुल मतदान केन्द्रमा हामी यहाँ छौँ र यहाँ मतदान गर्न आउनुभएका मतदाताहरूसँग, यहाँका उम्मेदवारहरूसँग पनि हामीले संक्षिप्त उहाँहरूका प्रतिक्रियाहरू लिने प्रयास गरिरहेका छौँ। यो क्रम हाम्रो जारी नै छ, तपाईँ इलेक्सन अपडेटसँगै रहनुहोला।
यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। हामी कार्यक्रम इलेक्सन अपडेट मार्फत आइरहेका छौँ, जुटिरहेका छौँ र तपाईँलाई स्थानीय तहको निर्वाचनमा के कस्तो भइराखेको छ विभिन्न स्थानमा पुगेर गतिविधि दिने प्रयास गरिरहेका छौँ। स्थानीय निर्वाचनका विभिन्न गतिविधिहरूलाई तपाईँसम्म पुर्याउने हाम्रो कोसिस जारी रहेको छ र हामी यो कोसिसलाई, यो प्रयासलाई खास गरी मतदान र मत गणना प्रक्रियाको अन्तिम नतिजा नआएसम्म हामी निरन्तर रूपमा जोडिरहनेछौँ। यति बेला हामीसँग हुनुहुन्छ नवलपुरका निर्वाचन अधिकारी लालप्रसाद भूषाल हुनुहुन्छ। खास गरी उहाँसँग आज नवलपुरको समग्र स्थितिको बारेमा जानकारी लिने प्रयास गरेका छौँ। यहाँलाई हार्दिक स्वागत छ मुकुन्द सेन टेलिभिजनमा।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर, आरामै सर।
यहाँले बताइदिनुहोस् न, अहिले समग्रमा नवलपुर जिल्लामा कस्तो अवस्थामा मतदान प्रक्रिया सुरु भइराखेको छ?
अहिलेसम्म नवलपुर जिल्लाको सम्पूर्ण मतदान केन्द्रहरूमा शान्तिपूर्ण रूपमै भएको पाइएको छ। कहीँ पनि अझ विवाद भएको पाइएको छैन र अलिकति पानीले अलिक केही समय डिस्टर्ब गरे पनि अहिले चाहिँ एकदम शान्तपूर्ण रूपमा करिब 40% भन्दा बढी मतदान भइसकेको चाहिँ पाएका छौँ हामी।
खास गरी सबैभन्दा बढी मत कहाँ खस्यो अहिलेसम्म, केही जानकारी छ सरलाई?
त्यसरी समग्र रूपमा त हेरिएको छैन र सामान्य रूपमा हामीले अहिले हेरेकोमा मध्यबिन्दुमा बढी खसेको जस्तो अनुभव छ।
कति प्रतिशत खसिसक्यो सर?
त्यहाँ 40-45% जति खसिसकेको छ।
टेन्टेटिभली अनुमान लगाउन सक्नुहुन्छ अहिलेको निर्वाचनमा कति प्रतिशत मत खस्ला?
हाम्रो विचारमा 70% मत खस्छ भन्ने अनुमान गरेका छौँ।
भने 40% मत खसेको छ, 2 बज्न लागेको छ, अब 30% अझै खस्ला भन्ने लाग्छ?
हजुर, लाग्छ, खस्छ पक्कै पनि। मतदाताहरू सक्रिय र उत्साहित रूपमा मतदान कार्यमा सहभागी हुनुहुन्छ र विश्वास छ उहाँहरूले बढीभन्दा बढी मतदाताहरू यो निर्वाचनमा सहभागी हुनुहुन्छ। किनभने उहाँहरूलाई यो मतदानमा सहभागी हुनलाई निर्वाचन आयोगले जुन स्वच्छ, निष्पक्ष र मर्यादित र भयरहित वातावरणमा निर्वाचन गराउने जुन प्रतिबद्धता जारी गरेको छ त्यसमा विश्वास गरेर पनि होला निर्वाचनमा धेरै नै भन्दा धेरै मतदाताहरूले सक्रिय सहभागिता गर्नुभएको हामीले महसुस गरेका छौँ।
तर एउटा कुरा छ नि सर, अहिलेको निर्वाचनमा निर्वाचन प्रक्रियामा खास गरी प्रचार प्रसारको क्रम, त्यस्तै गरी निर्वाचनमा सहभागी हुने, मतदानमा सहभागी हुने आम सर्वसाधारणहरूकोमा त्यति धेरै चासो व्यक्त गरेको नपाइएको भन्ने कुरा पनि बाहिर आएको छ नि।
हजुरको कुरा मुनासिबै हो, तर यो कस्तो पनि हो भने पहिला जस्तो बढी बाजागाजाका साथ बढी ठाउँ ठाउँमा तोरणहरू टाँगेर बढी मोटरसाइकलहरू र्याली गरेको पाइन्थ्यो, त्यो अलिक कम भएको देखिएको कारणले पनि त्यसलाई कम गराउने प्रयास, तडक भडकलाई कमी ल्याउने प्रयास गरिएको हुनाले पनि त्यसलाई कमी आएको जस्तो महसुस भएको मात्रै हो, तर सक्रिय सहभागिता उत्तिकै छ।
निर्वाचन कार्यालयले पालना गर्नुपर्ने आचार संहिता जुन जारी गरेको छ त्यसको कारणले भएको भन्नुहुन्छ?
हजुर, आचार संहितामा अलिकति कडाइ गरिएकोले पनि होला। सक्रिय सहभागिता हुँदाहुँदै पनि प्रत्यक्ष रूपमा देखिने रूपमा चाहिँ अलिकति कमी भएको जस्तो महसुस मात्रै गरियो।
एउटा आम सर्वसाधारणलाई बताइदिनुहोस् न, यो काउन्टिङ चाहिँ कति बेला सुरु हुन्छ?
काउन्टिङ सबै पालिकाहरूमा नै काउन्टिङ हुने हुन्छ र सबै मतपेटिकाहरू तयार अवस्थामा भइसकेपछि राजनीतिक दलहरूसँग सर्वदलीय बैठक गरेर मात्रै मतपेटिकाहरूलाई कलेक्सन गरेर मात्रै मतगणना कार्य सुरु हुन्छ।
अनि आज नै सुरु हुन्छ या भोलि हुन्छ भनिदिनुहोस् न।
त्यो परिस्थिति हेरेर मात्रै हुन्छ। मतपेटिका सबै कलेक्सन हुन सम्भव हुन्छ कि हुँदैन, त्यही अवस्थालाई हेरेर परिस्थिति जान्ने कुरामा भर पर्छ।
जस्तै गैँडाकोट नगरपालिका अहिले जहाँ तपाईँ बसिराख्नु भएको छ अमरापुरीमा, जहाँबाट हामीसँग कुरा गरिराख्नु भएको छ, यहाँ त सुगम क्षेत्र छ, तुरन्तै मत पेटिका ल्याउन सक्ने अवस्था छ। यहाँको मतगणना आजै सुरु हुन्छ भनेर भन्न सकिन्छ?
सकिन्छ।
कहिलेसम्म सक्ने कार्यक्रम छ?
सम्भव भएसम्म यो 4-5 दिनभित्रै हामीले मतगणना चाहिँ सक्छौँ भन्ने हामीलाई लागेको छ।
अब यसपछिका कार्यक्रमहरू के के छन्? यो जिल्ला समन्वय समितिको निर्वाचनका कुरा पनि छन्, यो यसपछिका कार्यक्रमहरू के छन् बताइदिनुहोस्।
त्यसपछि त्यो कार्यपालिका यो जिल्ला समन्वय समितिको पनि हुन्छ, त्यसपछि निर्वाचन पछि मात्रै हुन्छ, यसपछि मात्रै।
यो तपाईँहरूकै कार्यभार हो?
होइन, यो मुख्य निर्वाचन अधिकृतको कार्यभार हो।
भनेपछि अब समग्रमा निर्वाचन शान्तिपूर्ण छ र यहाँ चाहिँ कति ठाउँमा पुग्नुभयो अहिलेसम्म?
हामी करिब 15 ठाउँमा जति पुग्यौँ, 15-16 ठाउँमा।
अनि आज गैँडाकोटसम्म पुग्ने कार्यक्रम छ?
हजुर, गैँडाकोटसम्म।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूले पनि केही हाम्रो निर्वाचन सम्बन्धी केही जानकारी दिने मौका प्रदान गर्नुभएकोमा तपाईँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लालप्रसाद भूषाल सर हुनुहुन्थ्यो, जिल्ला निर्वाचन अधिकारी हुनुहुन्थ्यो। विशेष गरी उहाँसँग नवलपुर जिल्लाभरिमा निर्वाचनको प्रक्रिया कसरी चलिरहेको छ र निर्वाचन सकिएपछि मतगणना कहिलेबाट सुरु होला भन्ने बारेमा उहाँसँग कुराकानी गरेका थियौँ। आदरणीय दर्शकवृन्द, मतगणना मतपेटिका सङ्कलन भइसकेपछि सर्वदलीय बैठक बसेर आजै मतगणना सुरु गर्ने कार्यक्रम रहेको समेत उहाँले जानकारी दिनुभएको छ। तत्कालै मतपेटिका कलेक्सन गर्ने कार्य हुनेछ र सम्भवतः आज रातिदेखि नै मतगणना सुरु हुने उहाँले बताउनु भएको छ। र हामी गैँडाकोट नगरपालिकाको वडा नम्बर 14 मा रहेका छौँ। अमरापुरीको यो प्राङ्गणबाट तपाईँलाई इलेक्सन अपडेट मार्फत जानकारी दिने प्रयास गरेका छौँ। यो जानकारी निरन्तर दिनेछ। अहिले भने यति नै।